ममता काफ्लेको अनुसन्धानमा सहयोगी हुने सूचना पाइरहेका छौँ, मनसास पार्क प्रहरी। भोलि रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना, सुदूरपश्चिमका 6 जिल्ला उच्च जोखिममा। युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा इकु पक्राउ। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट बेपत्ता नेपाली महिला ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। मनसास पार्क प्रहरीले मंगलबार सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना र लिडहरू फेला पारिएको उल्लेख गरिएको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा केही अघि एकजना व्यक्ति यस्तो जानकारी लिएर आएको जुन यो अनुसन्धानमा एकदमै सहयोगी थियो भनिएको छ। प्रहरीले थुनामा रहेका काफ्लेका श्रीमान नरेश भट्टसँग 28 जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि प्रहरीले सहयोग मागेको छ। यदि नरेश भट्टसँग सम्पर्क भएको थियो भने मनसास पार्क प्रहरीलाई सम्पर्क गरिदिनु होला। विज्ञप्तिमा भनिएको छ, हामी त्यस्ता व्यक्तिहरू खोजिरहेका छौँ जोसँग अहिलेसम्म डिटेक्टिभहरूले सम्पर्क गरेका छैनन्, अन्तर्वार्ता गरेका छैनन्। प्रहरीले यो बीचमा पाएको सूचनाका आधारमा ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। मनसास पार्क प्रहरीले यसअघि जारी गरेको विज्ञप्तिमा सर्च एन्ड रेस्क्यु टिमले Blooms Crossing Community, Mansas Christian School, Camp Carondelet, Blooms Park लगायतका क्षेत्रमा खोजी गरिएको बताएको थियो। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शंकामा ती क्षेत्रमा खोजी जारी गरिएको प्रहरीले बताएको छ। अनुसन्धानमा संलग्नहरूले ती क्षेत्रमा काफ्लेको खोजीमा चासोको स्थान भएको निष्कर्षसहित टोली परिचालन गरेका हुन्। तर प्रहरीले त्यहाँबाट संलग्न गरेका विषयहरू अनुसन्धानका लागि सहयोगी भए वा भएनन् भन्ने बारे केही बताएको छैन। ममता साउन 15बाट सम्पर्कविहीन भएका थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहित तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईको क्रममा अभियोजनकर्ताका वकिलहरूले गरेका बहस अनुसार ममता जीवित नभएको प्रहरी निष्कर्ष छ। कोठाभित्र रगतपछि रक्ताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुममा तस्बिरहरूले पनि त्यो शंकालाई बल पुर्याएको छ। तर हालसम्म त्यसलाई पुष्टि गर्ने आधारमा नहुँदा मानव शरीर लुकाएको कसुरमा मात्र भट्ट विरुद्ध मुद्दा छ। उनी पक्षका वकिलहरूले यसमा भट्ट निर्दोष भएको दावी गर्दै अदालतमा यथाशीघ्र सुनवाई गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। भोलि साँझदेखि 29 गते बिहानसम्म देशका पश्चिम भागमा भारी वर्षा हुने सम्भावना भएकोले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष सूचना जारी गरेको छ। महाशाखाका अनुसार लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि धेरै भारी वर्षा समेत हुन सक्ने सम्भावना रहेको बताएको छ। महाशाखाले कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछाममा भारी वर्षाको अनुमान गरेको छ। त्यस्तै लुम्बिनीको बर्दिया र कर्णालीको सुर्खेतमा पनि भारी वर्षाको सम्भावना रहेकाले सतर्कता रहन विभागले आग्रह गरेका छन्। महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा भारीदेखि भारी वर्षा तथा बाँकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षा हुने स्थानमा भूक्षय, बाढी पहिरो तथा ग्रेगान बहावको जोखिम रहेको र मनसुनमा राति समयमा पानी पर्ने सम्भावना बढी हुने, डुबानको समस्या आउने महाशाखाको भनाइ छ। सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, सडक तथा हवाई यातायातमा समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन हुन अनुरोध छ। कलाकार भिसामा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा एक कलाकार पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुलेमान शङ्कर इकु भनिने सुलेमान शङ्कर हुन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बुढा नीलकण्ठबाट पक्राउ गरेको हो। ललितपुरको ढापाखेल घर भएका 40 वर्षीय इकुले विदेशमा हुने सांस्कृतिक कार्यक्रमहरूमा गैर कलाकारलाई कलाकार बनाएर क्यानाडा, अस्ट्रेलिया तथा युरोपका अन्य देशहरूमा लैजाने भन्दै ठगी गरेको पाएको सीआईबीका एसपी तथा प्रवक्ता गोविन्द बोगटीले बताए। यसका लागि उनले सञ्चालन गरेको एसएमएस फिल्म प्रणालीको नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा प्रति व्यक्ति 15 लाखदेखि 20 लाख रकमसम्म जम्मा गर्न लगाएको सीआईबीले जनाएको छ। त्यसपछि विदेश जान लागेका व्यक्तिहरूको नक्कली डकुमेन्ट बनाउने गरेको सूचना पाएपछि पक्राउ गरिएको एसपी बोगटीले बताए। पक्राउ परेका इकु विरुद्ध ठगीको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको छ।